अब चाहिँ रेडियस अफ कर्भेचरको कार्टेसियन फर्म हेर्छौँ। क्वेसन चाहिँ यसरी सोध्छ, find curvature radius if any point of the parabola y square equals to 4x। Curvature radius चाहिँ हामीले कसको पत्ता लगाउने रे? प्याराबोलाको। कसको? Y square equals to 4x भन्ने कर्भको। अनि अर्को सो that भनेर भन्छ, के देखा भन्छ? सेमी ल्याटस रेक्टम चाहिँ रेडियस अफ कर्भेचरसँग बराबर छ है भनेर देखा भन्छ। यसरी यसको फर्मुला चाहिँ के रहेको छ भनेदेखि 1 plus y prime square 3/2 अनि y2। Simple. Y prime भनेको के हो? फर्स्ट डेरिभेटिभ, y2 भनेको सेकेन्ड डेरिभेटिभ। यसमा एउटा मात्रै कर्भ छ, त्यही भएर एउटाको मात्रै गर्ने। We have हैन के दिएको छ? Y square equals to 4ax। यसलाई इक्वेसन I भन्ने। यसलाई differentiating with respect to x गर्ने, we get भनेर लेख्ने। के आउँछ? वाइ स्क्वायरको डेरिभेटिभ गर्दाखेरि 2y dy by dx आउँछ। कसरी आउँछ यहाँ देखाइहाल्छु नि म। dy dx y square गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चेन रुल लाउनुपर्छ। Dy square upon dy into d upon dx अनि वाइ। यो भने के हो? तल नि वाइ माथि नि वाइ छ भने चाहिँ के हुन्छ? एनएक्स एन माइनस वानवाला जान्छ कि जाँदैन? जान्छ। त्यही भएर के गर्यो? टु वाइ अनि त्यसपछि टू माइनस वान भनेको कति भयो? टु वाइ मात्र भयो into dy by dx as it is रहन्छ। सो यसलाई चेन रुल भनिन्छ। वाइ स्क्वायरको सिम्पली के हो? Two y dy by dx equals to 4a त कन्सट्यान्ट भइगयो होइन, अनि एक्सको कति भयो? इन्टु वान लेखे नि भयो, नलेखे नि भयो। अब डिवाई बाई डिएक्स निकाल्नु पर्ने हामीलाई खासमा, त्यही भएर डिवाई बाई डिएक्स एक ठाउँमा राखौँ, अर्को चाहिँ यो तल जाने भयो होइन, 4a by 2y। 2 2 जा कति भयो? 4 भयो, त्यही भएर टु ए बाई why. यो भनेको कति हो? Y one dy by dx भनेको। अब now why two निकाल्नु पऱ्यो। वाइ टू इक्वेल्स टु, अब यसको के गर्नु पऱ्यो? फेरि डेरिभेटिभ गर्नु पऱ्यो। यो के फर्ममा छ? कोसेन्ट रुलमा छ। कोसेन्ट रुलमा के हुन्छ? You by भी हुन्छ, तल भी स्क्वायर हुन्छ, v d by dx u minus u d by dx v हुन्छ हैन। त्यो फर्ममा लेख्ने। अब रफमै गरिदिउँ यसको। D by dx 2a by y छ, माथिको के हो? यु हो, तलको के हो? भी हो। त्यही भएर भीलाई के गर्यो? अगाडि नै स्क्वायर गर्यो, भी स्क्वायर गर्यो होइन। भी भनेको कति छ? वाइ। अनि डी बाई डिएक्स you भनेको कति छ? टु ए माइनस के, युलाई जस्तो तस्तै सार्ने, 2a into d by dx v भनेको कति छ? वाइ छ। अब टु ए भनेको के हो? कन्सट्यान्ट फर्म हो। कन्सट्यान्ट फर्मलाई डेरिभेटिभ गर्दाखेरि के हुन्छ? सधैँ जेरो हुन्छ। माइनस अनि के बाँकी रह्यो? टु ए अनि डिवाई बाई डिएक्स अनि तल के बाँकी रह्यो? Y square. यो भनेको के हो अब? Minus 2a by y square into dy by dx हो कि होइन? सो why two गर्दाखेरि के आयो हाम्रो? डेरिभेटिभ गर्दाखेरि minus 2a by y square dy by dx आयो होइन। के फर्ममा गर्दा? कोसेन्ट रुलमा लगाउँदा गर्दा minus 2a by y square dy by dx भयो होइन। डिवाई बाई डिएक्स भनेको के हो हाम्रो? 4a by 2y, 4a by 2y भनेको टु ए बाई why छ होइन। Minus 2a by y square into replace गरिदिने टु ए बाई why भनेको कति भयो? टू टू जा four, minus four a square अनि upon y cube. Y two कति आयो? Minus four a square upon y cube. Y one कति आयो? Two A by why. अब सिम्पली के गर्ने? यसमा टक्क लाएर हालिदिने। So now by using formula अथवा के के भनेर लेखिदेऊ, अनि त्यसपछि we know होइन, प्यारामेट्रिक इक्वेसन होइन, Cartesian equation, Cartesian radius of curvature is given by भन्ने 1 plus y prime square 3 by 2 upon y two.
1 plus y prime square, y prime कति आयो? 2a by y, 2a by y square 3 by 2 upon y two भनेको कति आएको छ? Minus 4a square by y cube। यो के फर्ममा छ? स्क्वायर फर्ममा छ, त्यही भएर तलको यो एलसिएम लेखिदिइहालौँ। Y square plus 4a square upon y square whole 3 by 2 into यो माथि जाँदा के हुन्छ? Y cube upon minus 4a square हुन्छ। अब y square plus 4a square छुट्याइदिउँ, 3 by 2 upon, अनि यो y square into 3 by 2 गर्दाखेरि के हुन्छ? टू टू काटिन्छ, why cube बाँकी रहन्छ, y cube into y cube upon minus 4a square, y square 3 by 2 हुन्छ, यस्तो यस्तो हुन्छ। अनि why cube, अनि यो काट्न पाउँछ। बाँकी के रह्यो? Y square plus 4a square 3 by 2 upon minus 4a cube होइन, स्क्वायर रहेछ, सरी। अब वाइ स्क्वायर भनेको के छ हाम्रो? 4ax। त्यही भएर के गर्नु पाउँछ? 4ax plus 4a square 3 by 2 upon minus 4a square। अब हेरौँ हेरौँ के कमन छ यहाँ। 4a, 4a common लेखिदिउँ, अनि एक्स प्लस ए बाँकी रह्यो, होलको कति हो? 3 by 2 upon minus 4a square छ, होइन? अब खोलिदिउँ यसको त कति हो? फोर भनेको टूको square into 3 by 2, a भने 3 बाई 2, अनि एक्स प्लस ए को 3 बाई 2। के गरे यो? सिम्पली यो होलले मल्टिप्लाई गरे मात्र, खोल्यो मात्र, माइनस 4a square. यो भनेको कति हो? टू टू काट्यो, 8 a 3 by 2 x plus a 3 by 2 upon minus 4a square। 4 1 जा 4, 4 2 जा 8, होइन? माथि टू भयो। अब यहाँ माइनस पनि छ भनेपछि minus 2 a 3 by 2, अनि यो टू माइनस जाँदा के हुन्छ? टू हुन्छ, होइन? X plus a 3 by 2 भयो। अब यहाँ माथि गरिदिउँ, के आयो हाम्रो? Minus 2 a 3 by 2 minus 2 भनेको कति हो? टू टू जा फोर भनेपछि 3 minus 4 minus 1, minus 1 by 2 x plus a 3 by 2, a 3 by 2 minus 2 a, अनि त्यसपछि टू टू चाहिँ कति हुन्छ? 3 minus 4 by 2 a minus 1 by 2। यो त्यसरी आएको हो, माइनस 1 बाई 2, यहाँ 3 बाई 2 होइन। अनि अब के गर्न सक्छौँ? त्यो यो त 3 बाई 2 नै रहेछ, यता पो माइनस 1 बाई 2 हो त, ए को भएको हो। यो एक्स प्लस ए चाहिँ के छ? 3 बाई 2 नै छ है, उल्टो बुझिरहेछ। सो now यति नै हो। के हो यो? Radius of curvature. अब यसलाई चाहिँ डिटर्मिनेन्ट गरेपछि के हुन्छ? 2a minus 1 by 2, minus चाहिँ काटिन्छ यो केले? यो म्याग्निट्युडले। एक्स प्लस ए कति छ? 3 बाई 2। यो चाहिँ हाम्रो के भयो? रेडियस अफ कर्वेचर मात्रै निकाल भन्यो भने यतिमै सकियो। तर हामीलाई क्वेसनले के भनेछ? सेमिल्याटस रेक्टम र रेडियस अफ कर्वेचर चाहिँ बराबर छ भनेर प्रुभ गर भनेको। एट भर्टेक्स, भर्टेक्स चाहिँ 0 0 हुँदाखेरि चाहिँ के हुन्छ भनेर लेखिदिने हामीले। 2a minus 1 by 2, एक्सको ठाउँमा के लेख्ने? 0 plus a 3 by 2 equals to 2a minus 1 by 2 छ, होइन? अनि भित्र त जेरो, अनि के बाँकी रह्यो? ए 3 बाई 2। अब 2a 3 by 2 minus 1 by 2 गर्दा कति हुन्छ? 2a 3 minus 1 कति हुन्छ? टू हुन्छ। टू बाई टू कति हुन्छ? वान हुन्छ। त्यही भएर कति रहन्छ? 2a। 2a भने चाहिँ के हाम्रो? सेमी ल्याटस रेक्टम हो, त्यही भएर यो प्रुभ भयो। क्वेसनले हामीलाई के भनेको भनेदेखि find the curvature radius if any point of parabola y square equals 4 and show that radius curvature is equal to its semi latus rectum। Semi latus रेक्टमसँग चाहिँ बराबर हुन्छ यसको रेडियस अफ कर्वेचर भन्यो। त्यही भएर हामीले के गर्यौँ? वाइ स्क्वायर इक्वल्स टु दिएको कर्भलाई चाहिँ why one निकाल्यौँ त्यहाँबाट, अनि why two निकाल्यौँ, अनि त्यसलाई कहाँ लगेर रिप्लेस गऱ्यौँ? यो फर्मुलामा रिप्लेस गऱ्यौँ। अनि अन्तिममा आएर हाम्रो के भयो? 2a minus 1 radius of curvature चाहिँ 2a minus 1 by 2 x plus a 3 by 2 आएको थियो।
अनि त्यो रेडियस अफ कर्वेचर चाहिँ हामीले भर्टेक्स 0 0मा राख्यौँ। 0 0 भन्नाको मतलब एक्सको ठाउँमा पनि 0, वाइको ठाउँमा पनि 0, तर हाम्रो यहाँ त एक्स मात्र छ, त्यही भएर 2a minus 1 by 2 एक्सको ठाउँमा 0 plus a 3 by 2, बाँकी के आयो 2a minus 1 by 2 into a 3 by 2 आयो। अनि यो चाहिँ इन्डिसिस रुलबाट के भयो, सब्ट्र्याक्ट भयो, अनि 2a बाँकी रह्यो, which is semi latus rectum of parabola। अनि प्रुभ यति हो।